हेलो साथीहरू, नमस्ते, नमस्कार। आज पनि मेरो यो भिडियो मार्फत तपाईहरुलाई स्वागत छ। आज चाहिँ म गाउँबाट खाँदरीसम्मको यात्रामा छु है। बाटोमा हिँडिरहेको छु। बाटोको सबै भिडियोहरू त म तपाईहरुलाई देखाउन सक्दिनँ। जे जति भ्याउँछु मैले, जे जति सक्छु त्यति चाहिँ म भिडियो गरेर तपाईहरुलाई देखाउने छु। र म आएको बाटोहरू देख्न सक्नुहुन्छ। रोड बाटो हिँडिरहेको छु म यति बेला। यस्तो छ साथीहरू, यताको यात्रा देख्न सक्नुहुन्छ है। एकदमै यो बर्खाको सिजन, बर्खाको मौसम भएकोले जताततै हरियालीहरू देख्न सक्नुहुन्छ। बाटो वरिपरि पनि एकदमै झारै झारहरू छ है। गाडी चाहिँ यो बर्खा सिजनमा नकुद्ने भएको हुनाले पनि एकदमै रोड बाटो पनि रोड बाटो जस्तो देखिरहेको छैन, देख्न सक्नुहुन्छ। अनि अब म भर्खर बाटो लाग्दैछु भन्दा पनि घरबाट लगभग म अहिले निकै तल नै आइसकेको छु आउन त। अब यहाँ पछिको यात्रा मेरो अझै टन्नै छ। म गाडीबाट जानलाई मात्रै, म गाडीको बाटो पुग्नलाई मात्रै अझै आधी घन्टा करिब करिब लाग्छ। म हिँड्दै नै आधी बाटो चाहिँ गाडीको बाटो र आधी चाहिँ म हिँड्दै जाऊँ जस्तो आज लागिरहेको छ। र गाडीको बाटो पुगेपछिको भिडियोहरू त म तपाईँहरूलाई देखाउन सक्दिनँ, किनभने मेरो फोनमा चार्ज पनि कम छ। आज राति लाइन आएन र मैले फोन चार्ज गर्न पाइनँ। तर यहाँ माथि आफू हिँडेको सुरु सुरुको बाटोहरूको भिडियोहरू चाहिँ मैले भ्याएसम्म तपाईँहरूलाई देखाउनेछु। र यात्राहरू मेरो निरन्तर यसरी नै अगाडि बढिरहनेछ, बढिरहनेछ। साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ एकदम रफ्तारमा कुदिरहेको छु है, एकदम रफ्तारमा कुदिरहेको छु, किनभने गाडी समयमा भेट्नुपर्ने हुन्छ। यो बर्खे छुट्टी सकिएर अब बजार फर्किनेहरू धेरै हुन्छन्, त्यही भएर गाडी नभेट्ने सम्भावना पनि धेरै हुन्छ। त्यही भएर पनि म एकदम कुदिरहेको छु। यात्रा क्रमशः छ मेरो। भिडियो एकदम हल्लिरहेको देख्न सक्नुहुन्छ, म कुदिरहेको छु, हिँडिरहेको छु। यहाँ यस्तो ढुङ्गाहरू झरेछ है बाटोमा। साथीहरू यस्तै छ यात्रा। गाउँघरको कामहरू सकेर म चाहिँ अब गाउँघरको काम सके पछाडि म आज स्कुल लाग्ने भएर म चाहिँ हातबारी हिँडिरहेको छु। र यता देख्न सक्नुहुन्छ अलैँचीहरू प्रशस्तै छ, प्रशस्तै रोप्नु भएको छ, फाँडिन सक्नु भएको छ, जोड्ने गरिसक्नु भएको छ है। अलैँची बारी सफा गर्नु, फाँड्नुलाई चाहिँ जोड्ने गर्नु भन्छ नि होइन, थाहा छ होला तपाईँहरू धेरैलाई। अलैँची नहुनेतिरको साथीहरूले यदि हेरिरहनु भएको छ भने पनि सुन्नु भएको होला, अलैँची बारी हुनेहरूको त प्रायः सुनि नै रहनुहुन्छ। यहाँ चाहिँ यस्तो पुल छ है साथी, यस्तो बाँसको पुल, बाँसको पुल तरिरहेको छु म, तरिरहेको छु, बाँसको पुल तरिरहेको छु। यहाँ खोला देख्न सक्नुहुन्छ, त्यो माथिबाट आएको हुन्छ। यो बर्खा सिजन ठुलो हुन्छ। यहाँ पुलको व्यवस्था पनि छैन। यो रोड पनि खोला तारेर ल्याइएको छ, बर्खा सिजन पुरै बिगारिदिन्छ। यस्तो छ पुलको बाँसको पुल तरेर म चाहिँ हिँडिरहेको छु। बाटोहरू एकदम बिग्रेको भत्केको देख्न सक्नुहुन्छ। तेर्सै तेर्सो छ बाटो हो यहाँबाट क्रमशः निकै परसम्म तेर्सो बाटो छ। त्यस पछाडि चाहिँ ओह्रालोमा झर्नेछु। त्यसपछि चाहिँ यस्तो छ बाटोहरू देखिरहनु भएको छ साथीहरू। यस्तो छ है यात्रा, यस्तो छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। बाटोहरू एकदम बिग्रेको रहेछ, यता मलबाडीले पुरै बगाएको रहेछ, खाल्डो खाल्डोहरू भइरहेछ है। राति फेरि पानी परेको थियो कि ठुलो, त्यही भएर पनि झन् यता बगेको छ सबै।
पुरै बाढीले बहिरहेछ, मलबाढीले। यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू गाह्रो छ है, गाह्रो छ मलाई। यात्रा यस्तो छ, देख्न सक्नुहुन्छ। छिट्टै कुदिरहेको छु क्या, एकदम बाइकको स्पिडमा देखिन्छ मेरो भिडियो त है, एकदम बाइकको स्पिडमा देख्न सक्नुहुन्छ है, बाइकको स्पिडमा मेरो यात्रा, बाइकको स्पिडमा, बाइकको स्पिडमा छु म है। ढिलो हिँड्ने बानी नभएर होला यस्तो छिटो हिँड्दो रहेछु म। यस्तो छ यात्रा। पारीको गाउँमा पुग्नै आँटेको छु म। यहाँ एउटा गाउँ भेटिन्छ, त्यहाँको पनि म तपाईँहरूलाई भिडियो देखाउने छु है। अहिले पुगेपछि छोटो छोटो भिडियोहरू बनाउँदै हिँडिरहेको छु म साथीहरू। यस्तो छ ठाउँहरू। रफ्तारमा छ आजको हिँडाइ मेरो। एकदमै रफ्तारमा छ है। यता आइपुगिसकेँ म चाहिँ साथीहरू, यता आइपुगिसकेँ। बाटोहरू एकदम भत्केर, बाटो पुरै भत्केर यस्तो भएछ है। जाम भइरहेको रहेछ, जाम। झरना देख्न सक्नुहुन्छ है, झरना। यात्रा निरन्तर दौडिरहेको छु म, एकदम रफ्तारमा दौडिरहेको छु साथीहरू। यता अब खोला आइपुगेँ, अघि एउटा खोला तरिसकेको छु भने अब फेरि यहाँ अर्को सानो खोला आइपुगेको छु म यति बेला, देख्न सक्नुहुन्छ। बाटोहरू पुरै बिग्रिरहेको छ। ती परबाट म आएको बाटो।
यस्तै छ है साथीहरू हाम्रो यात्रा, हाम्रो यात्रा भनेको मेरो यात्रा, आजको मेरो यात्रा है। निकै वर आइपुगिसकेको छु है म साथीहरू, निकै वर आइपुगिसकेको छु यति बेला। यस्तो छ बाटोहरू, यस्तो छ बाटोहरू देख्न सक्नुहुन्छ साथीहरू। म अब गाउँ देखाउँछु है माथि तपाईँहरूलाई, नदेखिने रहेछ होइन त राम्रोसँग। माथि बादल लागेको साइडतिर हो गाउँ चाहिँ, त्यहाँबाट म आएको यति तल आइपुगिसकेँ है साथीहरू, यति तल आइपुगिसकेको छु। फाइनली साथीहरू म चाहिँ तल रोड बाटो अघि नै भेटेर पनि अहिले चाहिँ वर आइसकेको छु है त, देख्न सक्नुहुन्छ। तर म हिँडेरै गइरहेको छु पर अरुण नदीसम्म म हिँडेरै जान्छु। त्यो पारी अरुण तरिसकेपछि मात्र म आज गाडीमा यात्रा गर्नेछु। बाटोमा प्रशस्तै झरनाहरू भेट्न सकिन्छ, देख्न सकिन्छ साथीहरू। कति राम्रो झरनाहरू छ यहाँ देख्न सक्नुहुन्छ। आजको मेरो यात्रामा पनि थुप्रै थुप्रै यस्ता खोला नाला झरनाहरू तर्दै तर्दै भेट्दै ठाउँ ठाउँमा भिडियोहरू पनि बनाउँदै गइरहेको छु म। कति राम्रो झरना छ यहाँ माथि देख्न सक्नुहुन्छ, दुईटा छ यतापट्टि, मैले जुम गरेर देखाइरहेको छु तपाईँलाई। निकै राम्रो झरनाहरू छ। ए यता खोला देख्न सक्नुहुन्छ, कति ठुलो छ खोला है। यताबाट म निरन्तर अब हिँड्दै गइरहेको छु। यो किनारै किनार, खोलाको किनारै किनार बाटो। अब यात्रा यस्तै छ साथीहरू। खोलाको किनारै किनार म हिँडिरहेको छु, हिँडिरहेको छु। बाटोहरू एकदम हिलाम्ने छन्, कहीँ कतै भत्किएको, कहीँ कतै बिग्रिएको, यस्तै छ बर्खाको बाटो, कच्ची बाटोहरू। खोला उत्तिकै ठुलो छ, बढेको छ, सिजन पनि हो होइन यो बर्खाको समय। अहिले खोला नबढे कहिले बढ्ने होइन। यस्तै छ साथीहरू, खोला देख्न सक्नुहुन्छ है। त म यही बाटो आइरहेको छु। खोला बगिरहेको छ एकदम। सिसुवा र सङ्खुवा खोला हो यो चाहिँ, दुईटी खोला मिक्स भएर मिसिएर चाहिँ आइरहेको छ। तर बढ्नुपर्ने जति चाहिँ यो चोटि बढेको छैन। यो खोला निकै ठुलो हुन्छ, किनभने यो चोटि धेरै पानीहरू परेको छैन, त्यही भएर पनि त्यति हुनुपर्ने जति चाहिँ छैन। तर र पनि हिउँदोको तुलनामा कति ठुलो, निकै ठुलो छ। हिउँदोमा चाहिँ अलिक सुकेर अलिक सानै हुन्छ। यस्तो छ साथीहरू, मेरो यात्रा क्रमशः क्रमशः यता छ, दौडिरहेको छु अघिकै रफ्तारमा। अब एकदम गर्मी गर्मी पनि महसुस हुन थालेको छ, यो किनार किनार भएकोले होला। खोला किनार किनार हिँडिरहेको छु, त्यही भएर अलिक गर्मी गर्मी पनि महसुस भइरहेको छ। र सायद अब मेरो भिडियोहरू पनि मैले यो पछि धेरै बनाउन सक्दिनँ होला, फोनमा चार्ज सकिने आँटेको पनि छ। खोला देख्न सक्नुहुन्छ, त्यो खोला बगिरहेको छ। अब भिडियोको अन्तिम अन्तिममा यही खोलाहरू हेर्नुहोला तपाईँहरूले है। यदि सुरुबाट अन्तिमसम्म हेरिरहनु भएको छ भने आजको मेरो भिडियो, आजको मेरो यात्रा चाहिँ यस्तो रहेको छ साथीहरू। अब यहाँभन्दा पर पुगेपछि म आजको भिडियो लगभग लगभग यति नै एन्डिङ गर्छु भन्ने लागेको छ। आजको मेरो भिडियो जो जसले हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै नमस्ते, बाई बाई।